पागल भएर बाटोमा हिँड्नुभयो, कसै गरी पनि निको भएन। धामी झाँक्री विभिन्न प्रकारका हस्पिटलहरू सबै कुरा गऱ्यौँ। अनि 3-4 बिघा जग्गा बेचेर हामीसँग बुवासँग प्रशस्त थियो पहिला धन, तर त्यसपछि त्यो धन सबै कुरा सिद्धियो, बिल्कुल जिरो भयो। तर पनि मम्मी निको हुनु भएन। अनि मम्मी निको नभइसके पछाडि अनि बुवाले पनि फेरि त्यही अट्याक बुवालाई पनि गर्यो। अनि बुवा पनि घरबाट निस्किएर, कहिले त्यो घरबाट निस्किएको उहाँ 15 वर्षसम्म मर्नुभयो, बाँच्नुभयो, कहाँ हुनुहुन्छ कसैलाई पनि थाहा भएन। आमा पागल हुनुभयो, सम्पूर्ण सम्पत्ति भ्याइयो, केही पनि रहेन। अनि केही पनि नरहिसके पछाडि हामी कहिले जेठुबाको घरमा, कहिले मामाको घरमा, कहिले फुपूको घरमा, हामी 4 भाइ बिना, दुईटा दिदी, एउटा दिदी, एउटा बहिनी, एउटा भाइ, एउटा म, 4 भाइ बिना र मेरो आमा पागल भएको आमा कहिले कता कहिले कता बोकेर हामी हिँड्ने गर्थ्यौँ। अनि मम्मी कपडा च्यातेर हिँड्ने, गोबर खाएर हिँडिदिने, माथि माथिबाट यस्तो फँगालिदिने, अनि त्यस्तो अवस्था थियो। अनि सबैले त्यति बेलामा धेरै गाह्रो भयो। अनि त्यसपछि कहिले कहाँ कहिले कहाँ हिँड्ने हामी यसरी बसेर गर्दथ्यौँ। तर त्यसपछि मेरो मम्मीलाई धेरै समस्या भयो, कठिनाइ भयो। अनि मैले संसारमा भएका त्यतिपय जब कष्ट पर्छ, जब दुःख पर्छ, त्यसपछि मैले पनि छिमेकीको घरलाई जस्तै मेरो घर पनि भइदिएको हुन्थ्यो, मेरो मानिसहरू भएको हुन्थ्यो, मेरा आमा बाउ भइदिएको हुन्थ्यो। मैले यस्तो थुप्रो कुराहरू मेरो जीवनमा सोचेँ। अनि त्यसपछि मेरो लागि कोही पनि थिएन त्यहाँनिर। अनि त्यसपछि कोही पनि नभइसके पछाडि मैले मर्ने इच्छा गरेँ, किनकि मेरो लागि केही पनि छैन। मैले 3 चोटिसम्म आत्महत्या गर्न गएको मान्छे हो। 3 चोटिसम्म आत्महत्या गर्न म मर्छु भनेर निस्किएर गएको मान्छे हो। तर परमेश्वरले मलाई चाहिँ नि त्यो आत्महत्या गर्नदेखि बचाउनु भयो। आमेन। हालेलुया। जब परमेश्वरले मलाई बचाउनु भयो, मलाई 2056 सालमा म सानै थिएँ, तर पनि त्यति बेलामा म सानै 8 वर्षको उमेरदेखि अनि मेरो परिवारमा म त्यसपछि अर्काको घरमा बस्न गाह्रो भयो। खाना यसरी जेठुबुवाहरूले कहिले उहरूले अरूले खाना दिनु पर्यो भने पनि यसरी कुकुरलाई जसरी फालिदिनुहुन्थ्यो, खाना कुकुरलाई जसरी फालिदिनुहुन्थ्यो। हिँड्दा हिँड्दै त्यत्तिकै मान्छेले लात्तीले हानिदिन्थ्यो, केही पनि थिएन। अर्काले दिएको कपडा लगाउँथ्यौँ, न आमा छ न बुवा छ। हाम्रो जीवनमा ठुलो पीडा थियो प्रिय। म अलिकति यो गवाईद्वारा त्यसपछि म तपाईँलाई भन्न चाहन्छु, हामीले के कुरा वास्तवमा गुमाएका छौँ, के परमेश्वरले हामीलाई दिन चाहनु भएको छ, किन आज मानिसले यो कुरा देख्न बन्द भयो, किन मानिसको आँखा बन्द भयो? आज परमेश्वरले के कुराबाट हाम्रो जीवनमा हामीलाई दिन आउनु भएको छ, त्यो वास्तविक कुरा चाहिँ नि मानिसले गुमाएको छ। र यो कुरा चाहिँ मैले आज नेपाल हिलिङ मिनिस्ट्रीमा मैले पाएको छु। हालेलुया, हालेलुया। किनकि हामी जति पनि छौँ यहाँ बोलाइएर आएको व्यक्ति हो, हामी त्यत्तिकै आएको छैन। यहाँ परमेश्वरको योजना छ। अहिले यहाँ गवाही सुन्दै गर्दाखेरि परमेश्वर मसँग यो कुरा बोल्नु भएको थियो, हाम्रो निम्ति एउटा गवाही हामीलाई परमेश्वरले नेपाल देशलाई जित्नको लागि बोलाउनु भएको छ। हामी त्यत्तिकै यहाँ आएको छैनौँ, किनकि परमेश्वरले हामीलाई जब बोलाउनुहुन्छ प्रियो, परमेश्वरले बोलाउँदा प्रभुको वचन म सम्झिन्छु, परमेश्वरले खरानी र घुर्यानबाट उठाउनु हुँदो रहेछ। मेरो जीवनमा मैले खरानी भोगेको छु, मेरो जीवनमा मानिसको लात्ती खाएको छु, मानिसको अपमान खाएको छु, कुकुरलाई जसरी फालेको खाना खाएको छु, कति दिन भोकै बसेको छु, जुत्ता लगाएको थिएन, राम्रो कपडा अर्काले फालेको फाले तालेको अर्काले दिएको कपडा लगाएर म ठुलो मान्छे अहिले म यहाँ पुगेको छु। जब त्यो समय थियो मेरो, त्यसपछि एकजना पास्टरले मलाई सुसमाचार सुनाउनु भयो, भाइ तपाईँले यदि विश्वास गर्नुभयो भने तपाईँको मम्मी निको हुन सक्नुहुन्छ। अनि मैले भने संसारमा धेरै कुरा गऱ्यौँ, अब यस्ता ईश्वरका कुरै नगर्नुहोस्, म ईश्वर छैन भन्ने व्यक्ति हो, छैन भनेर मैले ईश्वर छैन भनेर म ईश्वरलाई नमान्ने व्यक्ति। अनि उहाँले भन्नुभयो एकचोटि गएर हेर्नुहोस् के रहेछ। मैले चिन्थेन यीशु को हो, मलाई थाहा थिएन। चर्चमा लगेर जानुभयो, यस्तै 15-20 जना त्यहाँ हुनुहुन्थ्यो। मैले सोचेँ उतापट्टि ठुलो मूर्ति होला, त्यही भएर यतापट्टि आराधना गर्दै होला, मलाई थाहा थिएन प्रभु यीशु ख्रीष्ट को हो, मलाई थाहा थिएन। तर उहाँले त्यो दिनमा एउटा वचन बोल्नुभएको थियो 2056 सालमा। अहिले पनि पास्टर मनवीर बोहरा हुनुहुन्छ, उहाँले त्यो वचन बोल्दै हुनुहुन्थ्यो, जसरी उजाड स्थानमा सर्पलाई मोसाले उचाले, परमेश्वरले पनि तपाईँलाई उचाल्नुहुन्छ। आमेन। हालेलुया। यो कुरो अहिले पनि मैले याद गरिरहेको छु कि परमेश्वरले त्यो सुकेको लट्ठीलाई पनि एउटा जीवित बनाउन सक्नुहुन्छ। तपाईँको जीवनमा पनि यो कार्य हुनेछ। अनि मैले यो कुरालाई विश्वास गरेँ। अनि 3 महिनासम्म मेरो आमालाई समातेर राख्नु पर्थ्यो, पक्रेर राख्नु पर्थ्यो। अनि त्यसपछि सुस्त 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 प्रार्थना गऱ्यौँ अनि मेरो मम्मी चाहिँ निको हुनुभयो। आमेन।
Amen.
3 महिना पछाडि मेरो मम्मी निको हुनुभयो। मेरो घर अब खुसीमा फर्किन थाल्यो। अनि म धेरै अनि रुन थालेँ। उहाँले भन्नुभयो कि हो तेरो जीवनमा गाह्रो छ, तिमीहरूको जीवनमा कठिनाइ छ। पास्टरले भन्नुभयो यही विश्वास गर्नुभयो, त्यो पवित्र आत्मा सत्य हुनुहुन्छ, हामीलाई उद्धार दिन आउनुभएको छ। आज उहाँलाई तपाईँ कोठाभित्र बसेर माथिल्लो तलामा ढोका बन्द गरेर प्रार्थना गर्नुहोस्, तपाईँको खुसी फर्काइदिनुहुन्छ। उहाँले यो कुरा बोल्नुभयो। अनि मेरो हृदयमा यो कुरा लाग्यो। अनि मेरो मम्मी निको भइसके पछाडि मेरो आशा पलायो, मेरो बुवा फर्केर आउनुपर्छ।
Amen.
बुवा थिएन, प्रिय बुवा न आमा नभएको व्यक्ति कति दुखित हुन्छ त्यो मलाई थाहा छ, कति अवहेलित हुन्छ त्यो मलाई थाहा छ। कि मानिसले बुवा आमा छैन भनेपछि उसँग धन सम्पत्ति छैन, केही छैन भनेपछि उसलाई कसैले पनि हेर्दैन, कसैले पनि माया गर्दैन, आफन्तले पनि हेला गर्छन्। आफूसँग भएको एक बिघा जग्गा उनीहरूले अरूले हटेर लगिदियो, केही पनि थिएन, कसले हेरिदिने, कोही पनि आफ्नो थिएन। तर परमेश्वरले आफ्नो योजनामा बचाउनु भयो। त्यही अवस्थामा अहिले पनि मेरो यहाँ थाप्लामा यहाँनिर यस्तो नाम्लाको छाप छ। 8 वर्षको उमेरमा मैले 10 किलो आलु बोकेर 40 रुपियाँ नम्बर उसनेको चामल ल्याएर मेरो परिवारलाई खुवाउँथेँ। मैले मेरो जीवनमा त्यो कुरा भोगेँ। परमेश्वरले मलाई ती सब कुरा सिकाउनु भयो। अनि एउटा ठाउँमा अब आमा निको भइसके पछाडि अलि ठिक हुनुभयो। त्यसपछि हामीले फेरि एक ठाउँमा जमिन किन्यौँ। त्यति बेलामा 13,000मा एउटा जमिन किन्ने मौका पायौँ। त्यो जमिनमा घर बनाएर हामी बस्यौँ। अनि घर बनाएर बसेपछि घरको सबैभन्दा तल लास्टमा छ, जहाँ चाहिँ बाँदर लाग्ने ठाउँमा सबैले फालेको जमिन हामीले किन्यौँ, त्यही घर बनाएर बस्यौँ। अनि बिहान उठेर सबै छिट्टै सबै मान्छे अरूको घर माथितिर थियो, तल आउने जो छ जमिन यतादेखि उतासम्म सानो सुर्का यस्तै अनि तल थियो। त्यहाँनिर चाहिँ मकैमा जहिले पनि बिहानै बाँदर लाग्ने। अनि बाँदर लाग्यो त्यति बेला मैले भन्थेँ, हे प्रभु जमिन दिनुभयो मलाई, तर यो सबैभन्दा लास्टमा किन दिनुभयो? 5 बजे उठेर बिहान गएर कराएन भने बाँदर ल्याएर त्यो मकै खाइदिने, अनि के खाने? अनि मैले भने सबै मान्छे सुतेछन्, मलाई किन सुत्न दिनुहुन्न? अहिले पो बुझेँ त, पहिला बिहान 5 बजे बाँदर धपाउनु पर्थ्यो, अहिले 5 बजे शैतान धपाउनु पर्छ। अहिले मैले थाहा पाएँ कि म बिहानै उठेर किन चिच्याउनु पर्थ्यो, किन कराउनु पर्थ्यो। परमेश्वरले तालिम दिनुभएको रहेछ त्यति बेलामा, परमेश्वरले सिकाउँदै हुनुहुँदैछ। अनि हामीले आमाले र मैले प्रार्थना गर्न थाल्यौँ, मेरो घरमा बुवा फर्केर आउँछ। 15 वर्ष पछाडि मेरो बुवा फर्केर आउनुभयो।
Amen.
ओ मेरो जीवनमा परमेश्वरले अचम्मको कार्य गर्नुभयो। अहिले मेरो बुवा मेरो मम्मी दाङमा एउटा चर्च चलाउँछ, जो पास्टर पास्टरनी हुनुहुन्छ। हालेलुया। मेरो भाइ छ, उसले पनि एक ठाउँ चर्च चलाउँछ, ऊ पनि पास्टर छ। अहिले म छु, त्यो पनि अर्को ठाउँ चर्च चलाउँछ, म पनि पास्टर छु। हालेलुया। परमेश्वरले बोलाउनु भयो प्रिय, परमेश्वरको बोलावट जब हाम्रो जीवनमा छ, परमेश्वरले हामीलाई तानेर लिएर आउनु। तर हामीले कहिल्यै पनि यो कुरा, म अहिले पनि यो कुरा सम्झिन्छु र वास्तविक बुद्धि के हो, वास्तविक चिज के हो, के कुरा हो, त्यो कुरा चाहिँ मान्छेले अहिले गुमाएको छ। किनकि परमेश्वरले कलसीको पुस्तक 1 अध्याय 3 अध्यायको 1 2 3 4 सम्म यति म एकजनाले पढिदिएको म चाहन्छु। कलसीको पुस्तकमा यो महत्त्वपूर्ण कुरा परमेश्वरको वचनले हामीलाई भन्दछ। मैले पनि यो कुरा सम्झिन्छु है। कलसी 3 अध्यायको 1 2 3 4 हुन्छ, एकजनाले पढिदिएको म चाहन्छु, एकजनाले।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ,
यस।
Amen.
परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ।
आमेन। यो परमेश्वरले यदि हामीले ख्रीष्ट येशूलाई चिनेका छौँ, ख्रीष्ट येशूमा हामी छौँ भनेर भन्छौँ, यदि येशू ख्रीष्टले मेरो पाप उठाउनु भयो, मेरो अधर्म उठाउनु भयो, मलाई उद्धार गर्नुभयो, हामीसँग प्रत्येकसँग यदि गवाही छ, यदि त्यो कुरा हामीमा छ भनेपछि परमेश्वरले भन्नुभयो, यदि तिमी ख्रीष्टसँग जी उठाइएका छौ, तिमीले एउटा नयाँ आशा पाएको छौ, तिम्रो घरमा एउटा नयाँ अनुग्रह आएको छ, तिम्रो जीवनमा एउटा नयाँ अनुग्रह आएको छ भने तिमीले के गर्नुपर्छ? किनकि तिमीले चाहिँ माथिको कुरालाई खोजी गर। आमेन। यदि ख्रीष्ट येशूको आशिष र अनुग्रह यदि हाम्रो जीवनमा परमेश्वरले तपाईलाई के गर्नुभएको महसुस गर्नुहुन्छ, यदि त्यो छुटकाराको महसुस गर्नुहुन्छ भने हाम्रो खोजी अब यो संसारको कुराको, संसारको धनको, संसारको पैसाको, संसारमा भएका ती विद्याका कुराहरू, अघि पास्टर बुवाले भन्नुभयो संसारको, पास्टर बुवाले बिहान गवाही दिँदै हुनुहुन्थ्यो, मैले विभिन्न पढेर मैले थियोलोजी गरेँ, विभिन्न प्रकारको बिटिएच गरेँ, सबै कुरा गरेँ, एमडी, तर मैले वास्तविक कुरा ख्रीष्टको त्यो कुरा पाएँ। आमेन। हालेलुया। आज त्यस कारणले भन्नुभयो, तिमीले यो संसारको कुरा खोज्यौ भने तिमीले आज त्यो येशूलाई भेटाउन सक्ने छैनौ, किनकि संसारको कुरा होइन, हामीले त्यो माथिको कुरालाई, त्यो परमेश्वरको कुरालाई जो साँच्चीकै जीवन हो, उहाँ त्यहाँ माथि हुनुहुन्छ। किनकि बाइबलले भन्छ परमेश्वर चाहिँ नै येशू ख्रीष्ट जो हुनुहुन्छ परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ। आमेन। किनकि येशू ख्रीष्ट दाहिने हातपट्टि परमेश्वरको यानि कि सम्पूर्ण शक्ति, सम्पूर्ण अधिकार अब येशूसँग छ। आमेन। दाहिने हात येशू ख्रीष्ट गएर परमेश्वरको यतापट्टि यसरी बसेको होइन, तर उहाँले भन्न खोजेको कि हाम्रो तागत दाहिने हातमा भए जस्तै परमेश्वरको शक्ति पनि अब येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हालेलुया। यस कारण परमेश्वरको वचनले भन्छ तिमीले माथिको कुरा खोज। हामीले के खोज्दैछौँ संसारमा? अघि पास्टरले भन्नु मुकुट, के कुरा खोज्दैछौँ? के कुरा खोज्दैछौँ? केले दिन्छ यो कुरा शान्ति? केमा छ वास्तविक चर्चको उन्नति? केले हो वास्तवमा छुटकारा? के हो मानिसलाई चाहिएको गुदी कुरा? के हो? आज यो कुरा मान्छेले गुमाएको छ। आज यो कुरा मान्छेले गुमाएको छ। प्रिय, जब म निको भएँ, मेरो जीवनमा मलाई छुटकारा भयो, अनि त्यसपछि मैले भने अब म हाम्रो सबै कुरा ठिकठाक भयो। मेरो बुवा 15 वर्ष पछाडि फर्केर आइसकेपछि मैले बुवालाई भने, बुवा तपाईँ कहाँ हुनुहुन्थ्यो, अहिलेसम्म किन छोड्नुभयो? बुवाले भन्नुभयो, मलाई थाहै भएन छोरा, म किन घर आउन सकेन, मेरो दिमागमै मलाई थाहा भएन, मेरो दिमागमा यो कुरा खै के भयो, मसँग पैसा पनि भएन, केही पनि भएन। तर जिस दिन हामीले प्रार्थना उपवास गर्न सुरु गऱ्यौँ त्यही दिन बुवाले म मण्डलीमा आउनुभएछ। हालेलुया। बुवा दिल्लीमा भौतारिएर बसिरहनु भएको रहेछ। त्यसपछि बुवा फर्किएर घरमा आउनुभयो अनि फेरि हामी सबै परिवार दिल्ली गयौँ। दिल्ली गएर मैले उही बप्तिस्मा लिएँ। 6 वर्ष 7 वर्षसम्म त्यहाँ बसेँ। अनि 7 वर्षसम्म बसेँ। मैले भने अब म नेपालमा कहिले पनि फर्केर जाँदैन। हेर्नुहोस्, परमेश्वरको बोलावट के छ। पास्टर बुवाले अघि धनगढीमा पनि अस्ति भएको कुराहरूको विषयमा पनि गर्नुहुन्थ्यो। त्यहाँनिर एउटा महत्त्वपूर्ण कुरा भयो, लगभग 100-150 जना पास्टरहरू हुनुहुन्थ्यो, 150 जना पास्टरहरू हुनुहुन्थ्यो।
150 जना जस्तो।
अनि अगाडिबाट यो कुरा भनेको थियो, यहाँनिर पास्टरहरूको आत्मिकी बुवा यहाँनिर हुनुहुन्छ भन्नुभयो। अनि त्यसपछि मैले सोचेँ यहाँनिर आत्मिकी बुवा भनेको बुढो पुरानो बुवाहरू हुनुहुन्छ होला भने, तर लास्टमा आत्मिकी पास्टर बुवा भनेर आखिरमा लास्टमा त्यहाँनिर अगमबाणी भयो, कहाँ कुन ठाउँबाट आउनुभएको थियो, न्युजिल्यान्डबाट आउनुभएको थियो उहाँ।
न्युजिल्यान्डबाट।
अनि उहाँले भन्नुभयो कि आत्मिकी पास्टरको बुवा चाहिँ उहाँ हुनुहुन्छ, मैले उहाँलाई चुनेको छु, उहाँलाई आशिष दिनुपर्छ। आमेन। त्यत्रो बुढो बुढो पास्टरको अगाडि प्रार्थना गर्ने अवसर दिनुभयो। अनि मैले त्यो दिनलाई सम्झेँ। म इन्डियामा मैले भने कि म कहिले पनि नेपाल फर्केर जाँदैन, किनकि मैले नेपालमा सबैभन्दा ठुलो दुःख मैले बाटोमा बसेर अर्काको लात खाएको छु, म नेपाल कहिले पनि जाँदिनँ, म जाँदैन प्रभु। अनि रातिको 3 बजे मैले एक्सपोर्ट लाइनमा ड्युटी गर्थेँ। मलाई राम्रो नोकरी गौरव इन्टरनेसनलको उसमा मलाई नोकरी मिलेको थियो। अनि त्यसपछि मैले काम गर्थेँ। रातिको 3 बजे मलाई अचानक छतमा जान मन लाग्यो। अनि म छतमा गएँ। छतमा गइसकेपछि परमेश्वरले मलाई त्यो नेपालको नक्सा ठ्याक्कै देखाउनु भयो। अनि नेपालको नक्सा देखाउनु भयो। अनि नेपालको नक्सा देखाएर भन्नुभयो कि, अनि एउटा आवाज ममाथि आयो एक्लै राति 3:15 बजेको कुरा हो, ठिक 3:15 बजे राति। अनि त्यसपछि एउटा आवाज आयो, तँ अब नेपालमा जा, मैले तँलाई चुनेको छु, तँद्वारा नेपाल बाँच्नेछ भन्नुभयो।
Hallelujah.
अनि मैले भने होइन प्रभु, म जान्न त्यो ठाउँमा।
म जान्न। अनि त्यसपछि मैले हेरिराखेँ हेरिराखेँ, अनि अलि नजिक अलि नजिक अलि नजिक त्यो नेपालको नक्सा आयो, अलि नजिक आयो एउटा सेतो कबुतर, एउटा त्यो के भन्छ परेवा, परेवा चाहिँ नजिक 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 जसै नजिक आयो म त्यहीँ पल्टेँ।
परेवा।
अनि त्यो त्यहीँ पल्टेर म त्यहीँ रुन थालेँ। अनि म भने आफैले फेरि भन्छु किन रुन्छु म, के भयो मलाई, म आफैलाई थाहा भएन, किनकि पवित्र आत्माले मसँग कार्य गर्दै हुनुहुन्थ्यो। अनि
मान्छे।
त्यसपछि त्यो पवित्र आत्माले कार्य गर्दै हुनुहुन्थ्यो कि त नेपालमा जा भनेर। आमेन। अनि त्यसपछि म मानेन, मैले भने अब जान्न, म नै प्रभु, म नेपालमा जान्न। मैले घचघच गरेँ, लगभग म 3 महिनासम्म घचघच गरेँ, म जान्न भने। प्रभुले भन्नुभयो जा, म जान्न, म नेपालमा जाँदै जान्न भने। म नेपालमा आउनै चाहेको थिएन, तर परमेश्वरले भन्नुभयो। त्यसपछि म चाहिँ त्यहीँ मण्डलीमा मैले चाहिँ 6-7 वर्षसम्म परमेश्वरको वचनलाई सिक्ने मौका पाएँ। एकजना मलयाली पास्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ रुँदै मलाई प्रचार गर्नुहुन्थ्यो। मैले सोच्थेँ यो बुढा किन रोएर प्रचार गर्छ, किन रोएर प्रचार गर्छ। बुढो व्यक्ति हुनुहुन्थ्यो, 75 वर्षको, तर रोइ रोइ मलाई प्रचार गर्नुहुन्थ्यो। मैले भने किन यो मान्छे रोइरह्यो, अहिले थाहा पाएँ कि त्यो पास्टर बुवा रुनुको कारण के रहेछ। आमेन। अनि त्यसपछि उहाँले त्यो प्रचार गरेको कुरा मैले सबै कुरा सुनेँ। अनि त्यसपछि म जान उ गरिसके पछाडि मलाई त्यसपछि बिमारी हुन थालेँ। म जहाँ जान्छु त्यहीँ पल्टिहाल्छु, डक्टरकोमा जान्छु केही छैन भन्छ। अनि त्यसपछि मलाई त्यस्तो कुरा आउने, नेपालकै याद आउने, नेपालकै याद आउने। अनि त्यसपछि कसै गरी मानेन। अनि खाना मेरो लागि दिशा जस्तै गन्हाउन थाल्यो, खानै खान सकेन, एउटा 7 दिनसम्म एउटा पनि हाल्न सकेन। अनि मैले भने प्रभु यो निश्चय पनि अब तपाईँको बोलावट हुनुपर्छ, अब मलाई रोग पनि केही छैन, तर यो खाना यस्तो किन हुन्छ, डक्टरकोमा जान्छु केही छैन भन्छ, खाना लैजानै सक्दैन। अनि मैले योजना बनाएँ, म आज फर्केर जान्छु, नेपालमा जान्छु भने। जसै आनन्द विहार बस पार्क आएँ, मेरो लागि खाना सबैभन्दा मिठो भयो। हालेलुया। त्यो दिनदेखि परमेश्वरले चाहिँ मेरो बिचमा चाहिँ आश्चर्य कर्म परमेश्वरले गर्दै हुनुहुन्छ। आमेन। हो, अहिले त्यो ठाउँमा याद गर्नुहोस्, 20 वर्ष अस्ति नबोलेको व्यक्ति एकैचोटि बोल भनेर प्रार्थना गरेको, 20 वर्ष बोल्दै नबोल्ने सुन्दै नसुन्ने व्यक्ति तुरुन्तै बोले। हालेलुया। अनि त्यसपछि मैले भने यो कसरी असम्भव, मलाई पनि कस्तो लाग्यो, यो कसरी भयो है, आफैलाई अचम्म। फेरि अर्को जना आयो, जो आँखाको जाली चाहिँ नि च्यातिएको, जाली छैन भनेर डक्टरले भनेको व्यक्ति, तर उहाँले भन्नुभयो मेरो जाली छैन पास्टर बाबु प्रार्थना गरिदिनुहोस्। अनि जब यसो गऱ्यौँ केही देख्थेन। त्यसपछि पास्टर फुलराम हामीहरू सबै हाम्रो चाहिँ एउटा टिम, त्यहाँ हामीले पनि एउटा टिम बनाएको छौँ हाम्रो हिलिङ मिनिस्ट्रीको, अनि 6-7 जना हाम्रो टिम छ। अनि त्यसपछि उहाँलाई हामीले अनि पानीमा प्रार्थना गऱ्यौँ, अनि पानी प्रार्थना गरेर अनि त्यसपछि त्यो आँखामा गऱ्यौँ, देख्नुहुन्छ आँखा बन्द गरेको तुरुन्त देख्नुहुन्छ। परमेश्वरले आश्चर्य कर्म त्यहाँनिर गर्नुभयो, किनकि परमेश्वरले यो नेपाल हिलिङ मिनिस्ट्री छ नि, यो आज हाम्रो नेपालमा मण्डलीहरूमा एउटा नयाँ जागृति ल्याउनको लागि परमेश्वरले चुनिएर, परमेश्वरले छानेर बोलाइएका व्यक्तिहरू छौँ जो वास्तविकमा परमेश्वरले बोलाउनु भएको छ। आमेन। त्यसकारण अनि पास्टर बुवाले भन्नुभयो धेरै मान्छेहरू डरपोकहरू भाग्नेछन्। हो, यहाँ परमेश्वरले जुन वास्तवमा जो खोजी गरेको छ नि गहिरो कुरा, मेरो भाइ पास्टर फुलराम हुनुहुन्छ यहाँ, मलाई चाहिँ नि उहाँ चाहिँ नि मसँग अहिले सेवकाईमा अनि एकदम राम्रोसँग मण्डलीहरू चलाएर उहाँले चाहिँ तिनवटा मण्डली, उहाँको तिनवटा मण्डली छ, तिनवटा मण्डलीको पास्टर हुनुहुन्छ। उहाँले चाहिँ यो कुरा गर्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ नि एउटा उहाँभित्र पनि यो प्रार्थना थियो कि वास्तविकमा चाहिँ नि साँचो कुरा चाहिँ नि मण्डलीको के हो, किन आज नेपालमा आशिष छैन, यो कुराको विषयमा उहाँ पनि चिन्तित हुनुहुन्थ्यो। जब हामी एक ठाउँ बसेर प्रार्थना गऱ्यौँ, हामीभित्र चाहिँ नि एउटा छुट्टै प्रकारको परमेश्वरले दिएको वरदानको हामीले महसुस गऱ्यौँ। आमेन। अनि आजभन्दा लगभग एक वर्ष अगाडि, एक वर्ष भयो कि हजुर, लगभग भएको छैन, लगभग एक वर्ष अगाडि अचानक उहाँहरू कार्यक्रम गर्न सुर्खेतमा जाँदै हुनुहुँदैछ।
हजुर हजुर, करिब करिब।
अनि पास्टर बुवालाई मैले फोन गरेको थिएँ, अनि यता कहिले आउनुहुन्छ, उहाँले भन्नुभयो हामी त सुर्खेतमा यस्तो कार्यक्रम भएर यसरी जाँदैछौँ, यस्तो यस्तो भयो, सुर्खेतमा कुन चर्च हो थाहा छैन। अनि सुर्खेतमा कार्यक्रम गर्नुभयो, जुन फेरि कोलपुरमा कार्यक्रम गर्ने बेला त्यहाँको पास्टर त्यो दिन हुनुहुन्थेन, त्यो दिनमा त्यहाँको कार्यक्रम चलाउन मै आइपुग्नु पर्ने है। यो परमेश्वरले अचम्म प्रकारले हाम्रो भेट मिलन चाहिँ जो गराउनु भयो, किनकि जो वास्तवमा ख्रीष्टको माथिको कुरा खोज्ने व्यक्ति छ नि, त्यहाँ चाहिँ यसमा जोइन हुँदैछ, परमेश्वरले यसमा जोड्दै हुनुहुन्छ। प्रिय, आज त्यही भएर परमेश्वरको वचनले भन्दछ, मैले यस कारणले यो कुरालाई म भन्न चाहन्छु कि माथिका कुराहरूको खोजी गर जो जहाँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको दाहिनेपट्टि बस्नुभएको छ।
Hallelujah.
माथिका कुरामा मन लगाऊ, पृथ्वीका कुरामा होइन। आज वास्तवमा माथिको कुरा खोज्ने व्यक्तिहरू आज प्रभुलाई खाँचो छ। आज संसारको मान्छेले के कुरा खोजिरहेको छ? डाक्टर, पिएचडी, विभिन्न प्रकारको कुरा खोजिरहेको छ। अघि बाहिर पनि मैले परमेश्वरको वचन चाहिँ सेयर गरिरहेको थिएँ पास्टर बुवाहरूको बिचमा। कतिजना व्यक्तिहरू डाक्टरहरू है, अब रेभरेन्ड डाक्टरहरू सबैजना, कतिजना व्यक्तिहरू म वचन प्रचार गर्दै थिएँ अनि पछाडि आएर बस्नुभयो, अलि छुट्टै प्रकारले आराधना गर्नु पनि नउठ्ने, अलि छुट्टै प्रकारले अलि ठुलो बडा भएर बस्नुभयो। मैले विरोध गर्न खोजेको होइन प्रिय, याद गर्नु परमेश्वरले कसरी काम गर्नुहुन्छ। अनि जब उहाँ बस्नु भएको थियो अनि त्यसपछि उहाँ चाहिँ अलिक ठुलो व्यक्तिहरू बस्नुभयो, केही समय सुन्नु भएन। त्यसपछि हामीले बोल्दाखेरि पनि बाहिरभित्र गर्ने, केही आफूहरू कुरा गर्ने, यस्तो कुराहरू भइरहेको थियो। तर लास्टमा जब एक घन्टासम्म बोलिसक्यो, लास्टमा पछि पछि उहाँहरू के भयो, सुस्त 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 सुस्त। अनि त्यसपछि मैले प्रार्थना गर्न सुरु गरेँ, त्यहाँ पवित्र आत्माको काम चाहिँ सुरुवात भयो। आमेन। त्यसपछि पवित्र आत्मालाई मान्छेले स्वीकार गर्न थाले, ग्रहण गर्न थाले, त्यो पवित्र आत्मामा भरिन थाले, मानिस अन्य भाषामा बोल्न थाले, दुष्ट आत्माहरू निस्किन थाले, चिच्याउन थाले, कराउन थाले। अनि आफै मानिसहरू चाहिँ अब जान्छु भनेर आफै ढोकामा आउन थाले, ओ आफू आउन थाले। अनि त्यसपछि मैले हेरे पछाडि उहाँहरू हुनुहुँदो रहेछ। मैले सोचेँ गएँ, उहाँहरू गइहाल्नु भएछ, उहाँलाई मन परेछ यो कुरा। यसो हेर्छु भनेको त तल आएर परमेश्वरले महान कार्य वास्तवमा खोजेको कुरा यो हो। मण्डलीले पवित्र आत्मालाई खोज्नुपर्छ। आमेन। जहाँ पवित्र आत्मा छैन त्यो मण्डली मरे तुल्य हो। यस कारणले पवित्र आत्माको हामीलाई खाँचो छ।
Hallelujah.
ओ परमेश्वरको वचन हाम्रो बिचमा प्रिय, किन भन्दछ 3लाई हामी पढ्नेछौँ। कलस्सी 3:3 हेर्नु त, यहाँ अचम्मसँग बोलिएको छ हाम्रो जीवन वास्तवमा कहाँ छ? रेभरेन्डमा छैन प्रिय, डक्टरमा छैन। मैले भनेको रेभरेन्ड डक्टर भएर पास्टर हुन भन्न खोजेको होइन, मैले भन्न खोजेको वास्तविक कुरा अघि पास्टर बुवाले भने जस्तै है, अब हाम्रो कान्छाको पाला उठ्ने आयो। आमेन। कान्छाको समय आयो। याद गर्नु, यिनी दिनमा धेरैले विरोध पनि गर्दैछन् त्यहाँनिर, धेरै मान्छे पिटाइ पनि खाए चर्चबाटै, आँखा यत्रो हुने गरी सुन्दिने गरी मैले, तर मैले हात फर्काएन।
Oh,
आज तिनको अगाडि परमेश्वर मलाई चम्काउँछ। हालेलुया। अहिले आशा गर्दैछन् कहिले आउँछ र यसले प्रचार गरिदिन्छ, कहिले आउँछ। अनि आज मान्छेहरू अरू चर्चको मान्छेहरू खाली भएर आउँदैछन् त्यहाँ चर्चमा, हाम्रो चर्चमा। किनकि परमेश्वरको वास्तविक खोजी कहाँ छ? आत्मा। लेकिन 3मा राम्रोसँग ध्यानसँग यहाँ के भनेको छ भने, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग लुकाइएको छ।
oh,
प्रिय, वास्तवमा हाम्रो जीवन भनेको संसारको धन पैसा बुद्धिमा छैन, येशूमा लुकाइएको छ। हाम्रो जीवन ख्रीष्ट येशूमा राखिएको छ, उहाँमा मात्रै लुकाइएको छ।
Oh, yes, amen.
ओ गहिरो कुरा छ प्रिय, जीवन कहाँ छ?
Thank you, Lord Jesus.
आज ख्रीष्टलाई छोडेर अरू कुरातिर किन, अन्य कुरातिर किन, त्यो पवित्र आत्मालाई छोडेर किन? ख्रीष्ट को हुनुहुन्छ?
Ah, Jesus.
हो, मैले यहाँ कोरिन्थीको पुस्तकमा पढ्दै थिएँ, कोरिन्थीको पुस्तकमा निकालेको चाहन्छु, ख्रीष्ट को हुनुहुन्छ। म एकदम यो पवित्र आत्माले मसँग यो कुरा बोल्नुभयो। 5 अध्याय, पहिलो कोरिन्थी 5 अध्याय 45 पद, 5:45 म पढेको चाहन्छु, जसले भेटाउनुहुन्छ तपाईँले म पढेको चाहन्छु। हालेलुया। ओ पहिलो कोरिन्थी 5 को ए सरी है, 15 रहेछ, सरी 15:45, मैले 5 भनेछु, 15:45।
यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो।
हालेलुया। यहाँ केही कुरा हेर्नु, यहाँ बहुत गहिरो कुरा। आज मान्छेले के गुमायो? के गुमायो? पहिलो प्राणी जीवित के भयो? जीवन। पहिलो मानिस आदम जीवित प्राणी भयो। अन्तिम आदम के भयो? जीवन दिने आत्मा।
जीवन दिने।
सबैबाट के भयो? आत्मा। आज यही आत्माको खोजी छैन मान्छेमा, लान्छ, डराउँछ त्यो आत्मालाई स्वीकार गर्न। अहिले कतिजना व्यक्तिले भन्छ पवित्र आत्मै छैन भन्छ। हो, येशू के हुनुभयो? प्रियो, याद गर्नु, के गुमाएको छ मान्छेले? कोरिन्थीको पुस्तकमा वास्तवमा यो कुरो याद गर्नुहोस्, उहाँ आत्मा बन्नुभयो।
त्यसकारण प्रभुले भन्नुभयो म तिमीलाई टुरा छोड्ने छैन। अगाडि अगाडि अलिकति अगाडि अझै अगाडि पढ्नुहोस् त के भनेको छ 45 46मा।
Oh,
पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो।
पहिलो प्राकृतिक हो भने पहिलो आदम जसद्वारा यस संसारमा पाप आयो, तर अन्तिम आदम यदि येशू ख्रीष्टलाई देखाउँदैछ, उहाँ चाहिँ नै आत्मिकी हो। पहिला भने उहाँ चाहिँ नै आत्मा हो, दोस्रो के हो अरे? आत्मिकी हो। 47।
पहिलो मानिस माटोले बनिएको थियो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो।
पृथ्वीमा। हालेलुया, हालेलुया। स्पष्ट भन्छ यहाँनिर परमेश्वरको वचनले हामीलाई स्पष्ट देखाइदिएको छ, आत्मा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ जो आज हामीलाई टुरा नछोडिकन त्यो मर्कुसको घरमा माथिल्लो कोठरीमा जहाँ सजी सजावट गर्थ्यो, जहाँ पुकारा गर्ने व्यक्तिहरू एक दिन होइन, दुई दिन होइन, 10-10 दिनसम्म परमेश्वरलाई पुकारा गरिरहने व्यक्ति कहाँ उहाँ आउनुभयो। हालेलुया, हालेलुया। आज धेरै मानिस अघि पास्टरले भन्नुहुन्थ्यो, ओ मैले चाहिँ नि परमेश्वरको अभिषेक पाउनलाई चाहिँ नि प्रार्थनामा बसिरहनुहोस्। ओ मलाई परमेश्वरले जब म 8 घन्टा प्रार्थनामा बसिरहेको थिएँ, म 7 घन्टा 8 घन्टा कहिले प्रार्थनामा परमेश्वरसँग व्यस्त भएर मग्न भएर बस्छु नि, अनि त्यति बेलामा परमेश्वर हामीलाई पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, पवित्र आत्माले हामीलाई बोल्नुहुन्छ।
oh, Jesus.
उहाँ डाइरेक्ट अघि पास्टर डाइरेक्ट उहाँ हामीसँग सम्बन्ध राख्नुहुन्छ। आमेन। आज मान्छेले यो कुरालाई बुझ्दैन, यो कुरा बाहिरी कुराहरू प्रिय हा हो छोडिदिनुहोस् होइन, वास्तविक कुरा ख्रीष्टको जड भनेको त्यो हो, पवित्र आत्मा हो। आज त्यो पवित्र आत्मालाई गुमाउनु हुँदैन। आज मण्डलीले यो कुरालाई गुमाएको छ प्रिय। आज धेरै अलि लामो प्रार्थना गर्छ, है के बरबराएको तपाईँलाई थाहा छ, हाम्रो चर्चमा 11 बजीदेखि सँगै 4 बजेसम्म, कहिले 5 बज्छ,
Hallelujah, Jesus. Thank you, Lord.
4 घन्टा 3 घन्टा म बोलेँ भने पनि मान्छे भन्छ ए भ्याइयो भन्छ। पछि पास्टर थाहै छैन। परमेश्वरले जब चलाउनुहुन्छ, पवित्र आत्माले जब चलाउनुहुन्छ नि, त्यहाँ परमेश्वरको काम यसरी हुन्छ।
Amen.
हो मान्छेले अघि पास्टरले भन्छ सीमितमा बाँधियो मान्छेले परमेश्वरलाई, परमेश्वरको आत्मालाई सीमितमा बाँध्न सकिन्न। जब उहाँ आउनुहुन्छ नि, परमेश्वरले आफ्नो आश्चर्य कर्म महान प्रकारले गर्नुहुन्छ।
Amen.
हालेलुया, हालेलुया। शक्तिको आत्मा हुनुहुन्छ। यसकारण परमेश्वरको वचनले हामीलाई परमेश्वरको वचनले सिकाएको छ। अब याद गर्नु, अब येशू ख्रीष्ट आज धेरै मान्छे उन्नति गर्न चाहन्छ, धेरै मान्छे बढ्न चाहन्छ, धेरै मान्छे ओ म पनि महिमित हुन सकौँ, म पनि ओ बाइबलले भन्छ ओ येशू ख्रीष्टले जसरी गधा महिमित भयो, आज गधालाई सम्मान गरे म पनि हुन सकौँ। प्रिय, कति बेला तपाईँले मेरो जीवनमा येशूको अनुग्रह, येशूको सामर्थ्य, आज धेरै मानिसहरूले ओहदा खोज्छ, पद खोज्छ, त्यो मुकुट खोजेको छ। मुकुट कति बेला आउँछ? 4 पदले स्पष्ट भन्छ। 4 पद, 4 पद, 3:4, कलसी 3:4, अघिको कलसी 3:4 हामी फर्किन्छौँ फेरि।
ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ।
हालेलुया। यदि येशू ख्रीष्ट जुन ठाउँमा येशू प्रकट हुनुभयो भने, ओ कस्तो महत्त्वपूर्ण कुरा।
Oh, thank you, Lord.
ओ हालेलुया। यदि जहाँ येशू ख्रीष्ट प्रकट हुनु भएन त्यहाँनिर महिमा हुँदैन प्रिय। यस कारणले येशू ख्रीष्ट तपाईँको बानीमा, व्यवहारमा, हिँड्ने डुल्ने तपाईँको मण्डलीमा पहिलो कुरो येशू ख्रीष्ट प्रकट हुनु पर्यो। तपाईँहरू व्यापारमा, व्यवसायमा जहाँ पनि हामी जान्छौँ, हाम्रो सेवकाईमा पहिला येशूलाई देख्न पर्यो। येशूलाई देखेपछि बल्ल महिमा हुनेछ। हालेलुया। यो आज मान्छेले गुमायो, यही कुरा गुमायो। आज त्यो आत्मालाई ग्रहण गर्नुलाई
Thank you, Holy Spirit.
पश्चाताप सहित प्रभुले भन्नुभयो म कहिले टुरा छोड्दिनँ। के अहिले परमेश्वरले हामीलाई यसको मतलब उहाँको वचन मात्रै दिनुभयो होइन। प्रभुले भन्नुभयो प्रचार गर्नलाई 2 दिनहरूलाई जाऊ, तर म सहायकको निम्ति मेरो पवित्र आत्मा पठाउनेछु। आज हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो जीवनमा यदि हाम्रो उन्नति हुन सकेको छैन भने प्रिय, मैले अहिले लगभग 14 वर्ष पास्टरी सेवकाई गर्न थालेको 14 वर्ष मैले भयो, तर मैले वास्तवमा परिवर्तन भएको म 3 वर्ष भयो पास्टर भएको।
Amen.
परमेश्वरले मलाई दर्शन दिनुभयो। प्रभुले भन्नुभयो, हेर के खोज्दैछस् तैँले? गहिरो कुरा त यो हो, आत्मा गहिरो कुरा हो। त्यो आत्मालाई स्वीकार गर्नु गहिरो कुरा। जहाँ येशू हुनुहुन्छ, जहाँ येशूको आत्मा छ, त्यहाँ कुनै पनि कुराको अभाव छैन। हालेलुया, हालेलुया। यदि जहाँ येशू हुनुहुन्छ कुनै पनि कुरा छैन।
I love you, Holy Spirit.
हो, मान्छेले विभिन्न प्रकारको मान्छे छ, थुप्रो मान्छे छ फेरि हो हेऱ्यो भने 500, 1000, 3000 जना मान्छे छ, तर त्यहाँ आत्मा छैन। अस्ति म एक ठाउँ गएको थिएँ, ठुलो मिनिस्ट्रीको व्यक्ति जहाँ 20,000 मान्छेले सेवकाई गर्ने ठाउँ, त्यहाँनिर मलाई भन्नुभयो, भाइ मैले बल्ल अहिले म सेवकाई बुझेँ। अस्ति भाइ प्रोग्राममा म गएको थिएँ त्यहाँनिर, त्यो उहाँले सेवकाई गर्ने ठाउँमा याद गर्नु, बहुत एकदम थुप्रै धनी व्यक्ति हुनुहुन्छ, मिनिस्ट्रीमा एकदम ठुलो सफलता। अहिले उहाँले जब मिटिङ गर्नुहुन्छ 20,000 मान्छे उहाँको हुन्छन्। उहाँले हामीलाई बोलाउनु भएको थियो, बाहिर म गएँ, उहाँले भन्नुभयो एउटै कुरा, बाबु वास्तविक ख्रिस्टको सेवा त्यो आत्मा छ नि, त्यो रहेछ, हा हो होइन छ। त्यो आत्मालाई हामीले ग्रहण गर्नु र नम्रतामा आएर येशू ख्रिस्ट हाम्रो जीवनबाट प्रकट हुनु ठुलो कुरा छ। यस कारणले हाम्रो जीवनबाट येशू ख्रिस्ट प्रकट हुनु धनले पैसाले हामीलाई नचाहिने कुरो होइन, चाहियो। अहिले पनि मलाई आउँदाखेरि, यहाँ आउँदाखेरि अभाव भएको थियो। अब म मण्डलीमा मैले भने म जाँदैछु, अनि मान्छेहरूले अब कतिले ल्याएको थिए कतिले ल्याएको थिएनन्, अनि मलाई 3500 रुपियाँ उठाइदिए, 3500 रुपियाँ उठाइदिए। अनि मैले सोचेँ जान आउन, अनि 15 दुना 30, अनि 500, अरू यसले लगभग दुईजना हामी जानु पऱ्यो भने हामीलाई गाह्रो हुन्छ मैले भनेको थिएँ। मैले सोचेको थिएँ घरमा पैसा 1-2 हजार रुपियाँ होला कतै भनेर मैले श्रीमतीलाई सोचेको थिएँ, तर त्यो पनि रहन्छ। मैले भने अब पैसा रहन्छ के गर्ने, अब प्रार्थना गरौँ आज साँझ। हिँड्नलाई जुत्ता सुत्ता लगाएर तयार भएको, पैसा हेरेको पैसा रहेनछ। अब पैसा नभएपछि कसरी आउने, गाह्रो भयो। अब दुईजनालाई आउन जानु पऱ्यो, गाह्रो भयो। मैले भने अभावहरू हाम्रो जीवनमा आउँछ, नआउने कुरो होइन। शैतानले रोक्न खोजिरहेको थियो, तर परमेश्वरले मौका चाहिँ दिनुभयो। आमेन। बिहानै जब म टेन्सनमा थिएँ कसरी जाने, म भेटाउन चाहन्छु प्रभु, मैले यो कुरा भनेको थिएँ। पास्टर बुवाको ठ्याक्कै फोन आइगयो, तपाईँ जसरी हुन्छ आउनुहोस्। आमेन। मैले भने पास्टर बुढा भाइ लगिनुहोस्, निस्किनुहोस्। अनि उहाँलाई मैले निस्किनु पठाएँ र हामी यहाँ सफलतापूर्वक पुग्यौँ। जहाँ इच्छा त्यहाँ उपाय पनि निस्किँदो रहेछ। आमेन। हालेलुया। किनकि हामी साँझ बसेर प्रार्थना गरेँ, यहाँ आउनको लागि मैले ठुलो प्रार्थना गरेँ। र जब म जसै यहाँ ढोकाबाट आएँ, मैले पुरै स्वर्गदूतहरू यहाँ सेतो कपडा लगाएर आराधना गरेको देखेँ। हालेलुया, हालेलुया। अनि यो कुरा प्रमाणित किनकि बाइबलले भन्छ दुई या दुईजनाले दर्शन त्यो कुरा देख्नुपर्छ। पास्टर बुवाले भन्नुभयो मैले सेतो कोट लगाएको मान्छे देखेँ। आमेन। वास्तवमा परमेश्वरको उपस्थिति आज यहाँनिर छ र प्रभुले पनि हामीसँग यो कुरा बोल्दै हुनुहुन्छ। त्यो आत्मालाई आज हामीले प्राप्त गर्न आवश्यक छ। आज त्यो आत्मालाई हामीले कतिचोटि मन दुखाएर, पवित्र आत्मा याद गर्नु, पवित्र आत्मा त्यहाँ बस्नुहुन्न। मैले अघि ढुकुरको कुरा गरेँ, गहिरो कुरा छ। ढुकुर त्यहाँ बस्दैन जहाँ चाहिँ नि हो विभिन्न प्रकारको कचडा छ। पवित्र आत्मा शुद्धताई, पवित्र आत्मा त्यहाँ बस्नुहुन्छ। मेरो जीवनमा कतिचोटि मैले अनुभव गरेको कुरा हो, मेरो जीवनमा कतिचोटि आश्चर्य कर्म हुन्छ जब म परमेश्वरको नजिकतामा भएर, अनि कतिचोटि म आफ्नै बलले गएँ भने त्यहाँ हुँदैन। कतिचोटि पास्टर बुवाले अघि भन्नुभयो, कतिचोटि हामी आफ्नो बलले जान्छौँ, प्रभुको बोलावटलाई देखेर हामी गयो भने हामी त्यहाँ सफल हुन्छौँ। आमेन। आज त्यो पवित्र आत्मालाई हामीले ग्रहण गर्नु आवश्यक छ। एकैछिन म चाहन्छु हामी हरेकजना एकैछिन आफ्नो हृदयलाई आज के त्यो आत्मालाई स्वीकार गर्न हामी तयार छौँ? सबैले अब मुख खोलेर अब भन्नेछौँ, पवित्र आत्मा मलाई दिनुहोस्, पवित्र आत्मा ममा आउनुहोस्। आज मेरो जीवनलाई बदल्ने परमेश्वरले तपाईँको जीवनको जो अवस्था भए पनि मरेको र आफैलाई आत्महत्या गर्न तयार सहित भएको व्यक्तिलाई आज आफ्नो वेदीमा आफ्नो महिमाको निम्ति परमेश्वरले खडा गर्नुभयो। आज तपाईँलाई पनि त्यो ठाउँमा परमेश्वरले खडा गर्न चाहनुहुन्छ। त्यो आत्माले भरेर, त्यो आत्माले भरेर उहाँ आत्मा बन्नुभयो। प्रभु येशूको एउटा छुवाइले 10 वर्षसम्म कुष्ठरोगमा परेको व्यक्ति, जुन कुष्ठरोगको कारण ऊ अपमानित भएको थियो, उसको जीवन कठिनाइले भरिएको थियो, आफ्नो चुलामा जान नपाएको 10 वर्ष भइसकेको थियो, आफ्नो परिवारमा नबसेको 10 वर्ष भइसकेको थियो। केवल येशूको एउटा छुवाइले, एउटा छुवाइले 10 वर्षको रोग निक्लेर गयो एकैछिनमा। आज तपाईँको निम्ति उहाँको छुवाइ हाम्रो निम्ति पर्याप्त छ।
परमेश्वरले हाम्रो अधर्महरू क्षमा नगरेको भए, परमेश्वर येशू ख्रीष्ट स्वयं मानव भएर हाम्रो देहमा नआएको भए, आज परमप्रभुले सम्पूर्ण थाकेका मानिसहरूको लागि आफ्नो बोझहरू, सम्पूर्ण हाम्रा बोझहरू उहाँले उठाएर तपाईँले मेरो पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो। आज तपाईँ र म ताकि आजाद भएर उहाँको सन्तान बन्न सकौँ, ताकि तपाईँ र म उहाँको प्रिय सन्तान बन्न सकौँ, ताकि तपाईँ र म उहाँको मनपर्दो भाँडा बन्न सकौँ, ताकि तपाईँ र म उहाँलाई मनपर्ने एउटा असल भाँडो बन्न सकौँ, ताकि परमप्रभुको अभिषेक हामीद्वारा आज सारा संसारमा भएका व्यक्तिहरूले प्राप्त गर्न सकुन्। आज त्यो मुक्ति र उद्धार परमेश्वरले भन्नुभयो, आज मैले यो गौरव, मेरो गौरव तिमीहरू हो। आज जाओ हरेक ठाउँमा गएर मानिसहरूलाई मेरो राज्यको सुसमाचार प्रचार गर। मैले गर्नुभएको तिम्रो बिचमा गरिएको प्रचार गर। मैले तिम्रो बिचमा दिएको गवाहीलाई प्रचार गर। मैले तिम्रो बिचमा दिएको उद्धारको प्रचार गर। तपाईँलाई धन्यवाद प्रभु। हामी एउटा फालिएको मानिस थियौँ, हामी एउटा संसारमा काम नलाग्ने भाँडो थियौँ। कति मानिसहरू प्रभु आज अभावबाट, कतिलाई परमेश्वरले कस्तो अवस्थाबाट बोलाउनु भयो।